दर्शकवृन्द नमस्कार। आज हामी विश्वको भूगोललाई केन्द्रित गरेर तपाईहरुको लागि 50वटा क्वेसनहरुको सेट लिएर उपस्थित भएका छौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ विश्वको भूगोलका 50वटा महत्त्वपूर्ण प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाब हो इरेटोस्थेनिस। नम्बर 2, कुन देशलाई नाइल नदीको वरदान भनिन्छ अर्थात् गिफ्ट अफ the Nile? सही जवाब हो इजिप्ट। नम्बर 3, युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? यसको सही जवाब हो युरेसिया। नम्बर 4, तीन तिरबाट पानी र एक तिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? गेस गर्नुभयो होला हैन? सही जवाब हो प्रायद्वीप। नम्बर 5, विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनी कुन देशलाई चिनिन्छ? सही जवाब रहेको छ ब्राजिल। नम्बर 6, पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको छ? सही जवाब रहेको छ 66.5 डिग्री। नम्बर 7, कुन महादेशलाई कंगारूको महादेशको उपनामले समेत चिनिन्छ? यसको सही जवाब रहेको छ अस्ट्रेलिया। नम्बर 8, मरुभूमि नभएको महादेश कुन हो? यसको सही जवाब रहेको छ युरोप महादेश। नम्बर 9, विश्वको सबैभन्दा होचो भूभाग कुन हो? यसको सही जवाब हो इजरायलको मृत सागर। नम्बर 10, एसिया महादेशको सबैभन्दा ठूलो मरुभूमि कुन हो? यसको सही जवाब हो अरेबियन मरुभूमि। नम्बर 11, क्रोनोमिटरले कहाँको समय देखाउँछ? यसको सही जवाब हो ग्रिनविच। नम्बर 12, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिौं राष्ट्रमा पर्दछ? यसको सही जवाब हो 11औं। नम्बर 13, विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ? यसको सही जवाब हो कङ्गो नदी। नम्बर 14, वाणिज्य महासागरका नामले चिनिने महासागर कुन हो? यसको सही जवाब हो एटलान्टिक ओसन अर्थात् आन्ध्र महासागर। नम्बर 15, प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति को हुन्? प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति। यसको सही जवाब हो फर्डिनान्ड म्यागेलन। नम्बर 16, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो महासागर कुन हो? यसको सही जवाब रहेको छ आर्कटिक ओसन अर्थात् उत्तरी ध्रुवीय महासागर। नम्बर 17, पृथ्वी आफ्नो अक्षमा प्रति घण्टा कति किलोमिटरको गतिमा घुम्ने गर्दछ? यसको सही जवाब हो 1600 किलोमिटर प्रति घण्टा अर्थात् 1600 किलोमिटर प्रति घण्टा। नम्बर 18, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? यसको सही जवाब हो 0 डिग्री अक्षांश रेखा। नम्बर 19, मकर रेखा अर्थात् ट्रपिक अफ क्याप्रिकोर्न भन्नाले कति डिग्रीको दक्षिणी अक्षांश रेखा हो? यसको सही जवाब हो 23.5 डिग्री दक्षिणी अक्षांश रेखा। नम्बर 20, 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? यसको सही जवाब हो कुमेरु वृत्त अर्थात् सब एन्टार्क्टिक रिजन। नम्बर 21, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको सही जवाब हो बैकाल ताल। नम्बर 22, लाभा निस्किएको पृथ्वीको सतहको मुखलाई के भनिन्छ? यसको सही जवाब हो क्रेटर। नम्बर 23, कुन देशको हावापानीलाई संसारको चिडियाघर भनिन्छ?
यसको सही जवाब हो सुडान। नम्बर 24, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही जवाब हो माघ 2 गते। नम्बर 25, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? यसको सही जवाब हो ग्रिनल्यान्ड। नम्बर 26, 1 डिग्री अक्षांश रेखा बराबर कति दूरीको फरक पर्दछ? यसको सही जवाब हो 111 किलोमिटर। नम्बर 27, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? यसको सही जवाब हो 4 मिनेट। नम्बर 29, प्रधान मध्याह्न रेखा अर्थात् प्राइम मेरिडियनलाई कति डिग्री देशान्तर भनिन्छ? यसको सही जवाब हो 0 डिग्री अक्षांश रेखा। नम्बर 30, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही जवाब हो गौरीशङ्कर हिमाल। नम्बर 31, भारतको भन्दा नेपालको प्रमाणिक समय कति चलाक छ? यसको सही जवाब हो 15 मिनेट। नम्बर 32, भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणी अक्षांश बीचको क्षेत्रलाई के भनिन्छ? यसको सही जवाब हो भूमध्य रेखीय न्यून चाप पेटी। नम्बर 33, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? यसको सही जवाब हो स्वेज नहर। नम्बर 34, हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? यसको सही जवाब हो इपिसेन्टर। नम्बर 35, विश्वको सबैभन्दा अग्लो पठार कुन हो? यसको सही जवाब हो तिब्बतको पठार। नम्बर 36, युरोपको बिरामी भन्नाले कुन देशलाई चिनिन्छ? यसको सही जवाब हो टर्की। नम्बर 37, ग्रिनविच भन्दा 15 डिग्री पूर्वी देशान्तरमा कति समय छिटो हुन्छ? यसको सही जवाब हो 1 घन्टा। नम्बर 38, कुन महादेशलाई प्रायद्वीपको महादेशका नामले समेत चिनिन्छ? यसको सही जवाब हो युरोप महादेश। नम्बर 39, अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? यसको सही जवाब हो अफ्रिका महादेश। नम्बर 40, हिमनदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? यसको सही जवाब हो हिमोड। नम्बर 41, कुन महासागरको आकार त्रिभुज जस्तै छ? यसको सही जवाब हो प्रशान्त महासागर, जसको आकार त्रिभुज जस्तो छ। नम्बर 42, कुन महासागर यस आकारको छ? यस आकारको महासागर। यसको सही जवाब हो आन्ध्र महासागर, जुन यस आकारको छ। नम्बर 43, एसियाको सबैभन्दा लामो नदी कुन हो? यसको सही जवाब हो याङ्जे नदी। नम्बर 44, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको राजधानी सहर कुन हो? राजधानी सहर। सही जवाब हो बोलिभियाको लापाज, जुन सबैभन्दा उच्च स्थानमा रहेको राजधानी हो। नम्बर 45, पृथ्वीको कुनै स्थानबाट त्यसको विपरीत ठाउँमा पर्ने स्थानलाई के भनिन्छ? यसको सही जवाब हो प्रतिलोम। नम्बर 46, अन्तर्राष्ट्रिय तिथि रेखा भनी कुन रेखालाई चिनिन्छ? यसको सही जवाब हो 180 डिग्री देशान्तर रेखा। नम्बर 47, उत्तरी अक्षांश र दक्षिणी अक्षांश गरी कति डिग्री अक्षांश हुन्छ? सही जवाब हो 180 डिग्री देशान्तर रेखा। नम्बर 48, विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल माउन्ट केटु गडविन अस्टिन कुन देशमा पर्दछ? यसको सही जवाब हो पाकिस्तान। नम्बर 49, विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? यसको सही जवाफ हो 14वटा। नम्बर 50, कुन महासागरलाई तेलको महासागर अर्थात् ओसन अफ आयल भनिन्छ? यसको सही जवाफ हो हिन्द महासागर। अब तपाईहरुका लागि एउटा प्रश्न राख्दैछौँ, कृपया कमेन्टमा जवाब दिनुहोला। चट्याङको देश भन्नाले कुन देशलाई चिनिन्छ? यसको जवाब कमेन्टमा पस्किनुहोला। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई मन परेमा लाइक गर्नुहोला र आफ्ना साथीहरूमा सेयर गरेर सहयोग गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।